गौरदह 5 बालुबथान र मोरङको गाईघाटको बीचमा बग्ने रतुवा नदी केवल पानी बग्ने धार मात्र होइन, यहाँ नदीसँग पीडाको लामो इतिहास जोडिएको छ। विगतमा यस नदीमा आएको भीषण बाढीले बालुबथान र गाईघाट आसपासका बस्ती बगाएको थियो। त्यस बेला आधा नागरिक मोरङतिर त आधा झापातिर विस्थापित हुन बाध्य भएका थिए। बाढीको त्रास वर्षौंसम्म स्थानीयको मनमा बसिरह्यो। नदीले दुई जिल्लाका नागरिक बीच दूरी बढायो। पुल नहुँदा छिमेकी गाउँका मानिसहरू एकअर्कासँग आवत जावत गर्न सक्दैनथे। सम्बन्ध विकास हुन सकेको थिएन। तर अब त्यो इतिहास परिवर्तन भएको छ। झापा क्षेत्र नम्बर 5 भित्र भएका विकासका महत्वपूर्ण कामहरूमध्ये रतुवा नदीमा निर्माण भएको 400 मिटर लामो पक्की पुल एउटा ऐतिहासिक उपलब्धि बनेको छ। यो पुलले केवल दुई भूगोल जोडेको छैन, यसले टुटेको सम्बन्ध जोडेको छ। डरको ठाउँमा विश्वास र सहजताको बाटो खोलेको छ। विगत 10 वर्ष अगाडिको यो ठाउँ र अहिलेको यही ठाउँको अन्तर गुगलबाट खोजेर हेर्ने हो भने पनि सजिलै देख्न सक्ने बताउनुहुन्छ स्थानीय राजकुमार श्रेष्ठ। मोरङसँग सिधै जोडिने यो पुल निर्माण नहुँदासम्म विराटनगर जानु परे दमकदेखि घुमेर 2-3 घण्टा लाग्थ्यो भने यस पुलको निर्माण पश्चात पुलबाट विराटनगर जाँदा 1 घण्टा मात्र लाग्ने उहाँको भनाइ छ।
यहाँ हिजो आजभन्दा 10 वर्ष अगाडि हामीहरू यहाँ माटोमा चप्पल पनि खोल्नुपर्ने हिलो अवस्थामा रहेको ठाउँमा अहिले जताततै पिच र पुलहरू, पक्की पुलहरू निर्माण भएको छ। यहाँ बिजुली बत्ती पुगेको छ, खानेपानी सब सम्पूर्ण सेवा सुविधा दिनुभएको छ। आजभन्दा 10 वर्ष अगाडि यहाँ कस्तो थियो र अहिले कस्तो छ भनेर गुगलमा हेर्दा पनि देखिन्छ यहाँ झापा 5मा विकास कति भएको छ भनेर।
ORS Original Rehydration Salts.
विगतका दिनहरूमा गौरदह जानु परे पनि उर्लाबारी चोक हुँदै दमक निस्केर मात्र जान सकिन्थ्यो भने अहिले बजार जान होस् वा आवत जावत गर्न 5-10 मिनटमै सजिलै पुग्न सकिने बताउनुहुन्छ उर्लाबारी नौका केदार खड्का।
अब यसमा व्यापार बिजनेसमा पनि धेरै हामीलाई उ भएको छ। अब जस्तै हामीले यहाँ धान फलाउँथ्यौँ, एउटा मात्रै काँटा थियो यतातिर, त्यसलाई मात्रै दिनको लागि अब यता आउने थिएन, उपाय बाटो थिएन, केही थिएन, त्यही मात्रै सोधिन्थ्यो। त्यसले गर्दा हामीलाई धेरै गाह्रै थियो, समस्यै थियो त्यतिखेर। तर अहिले यो पुल भइकन त हामीलाई धेरै सहज भएको छ नि, हरेक कुरा, हरेक जहीँ जान पनि, जे गर्न पनि कति सजिलो सजिलो हामीलाई आउजाउ गर्नकै लागि। हामी साँच्चै भन्नुभन्दा योभन्दा अगाडि यो गौरदा स्कुल चोन भन्ने हामीलाई जानलाई धेरै सोच्नै पर्थ्यो, माथिबाट घुमेर त्यस्तो कामै पर्दा पनि अहिले त बजारकै लागि पनि हामीलाई धेरै सहज भएको छ, हर 10 मिनटमा पुग्छौँ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
रतुवा नदीमाथिको यो पुल विकासको एउटा संरचना मात्र होइन, पीडाबाट प्रगतितर्फको यात्रा पनि हो। यसले नागरिकको दैनिकीलाई सहज मात्र बनाएको छैन, किसानका फसलहरू खेतबारीमै बिक्री हुने गरेका छन्।
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।